Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
नमस्ते, नमस्कार। सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनामा कोटी कोटी प्रणाम गर्न चाहन्छु। म आज मेरो नाम जनक परियार, म चाहिँ मुम्बईदेखि। आज तपाईँहरूको माझमा एउटा भिडियो बनाउँदैछु म, जसले मलाई चाहिँ यो संसार देखाउनु भयो, जसले मलाई यो दुनियाँ देखाउनु भयो। मेरो चाहिँ मलाई जन्म दिने मेरो आमा हुनुहुन्छ, मेरो आमा मेरो छेउमै हुनुहुन्छ। आमाको लागि आमा केही वर्षदेखि चाहिँ बिरामसँग लडिराख्नु भएको रहेछ। यो कुराहरू मलाई केही पनि जानकारी भएन। केही लामो समयदेखि चाहिँ उहाँ चाहिँ पेट दुख्यो भन्ने कुरा गरिराख्नुहुन्थ्यो। नर्मल्ली तरिकामा गाउँघरमा अलिकति सानोतिनो हस्पिटलमा यताउति गर्दाखेरि चाहिँ उहाँले चाहिँ दबाई खाने यताउति गर्नुभयो, तर हामीले त्यति साह्रो ठुलो तरिकाले हेरेनौँ। एक्कासी आएर चाहिँ अहिले एकाएक चाहिँ एकदम जटिल परिस्थिति, जबकि उहाँ चाहिँ मृत्युको मुखमा नै पुग्ने क्रममा आइसकेपछि फेरि एक्कासी त्यहाँबाट नेपालगञ्ज लगियो। नेपालगञ्ज लगेर नेपालगञ्ज डक्टरले चाहिँ कुनै पनि बिराम पत्ता नलगाएर त्यहाँबाट चाहिँ चितवन रिफर गरिदिएछ। चितवन रिफर गरिसकेपछि चितवनमा पनि कुनै पनि बिरामको टुङ्गो नलागेर फेरि त्यत्तिकै चाहिँ 2-2.5 लाख रुपियाँ जति नेपालमा सकियो। त्यसपछि मैले चाहिँ यहाँ बोलाएँ आमालाई चाहिँ। यहाँ बोलाइसकेपछि यहाँबाट केही हुन्छ कि अलिकति राम्रो हस्पिटलमा केही हेरौँला भनेर बोलाइसकेपछि यहाँ पनि चाहिँ सरकारी हस्पिटलमा गएँ, सबै ठाउँमा गएँ। नेपाल आउट अफ कन्ट्री हो, अलग देश हो, त्यहाँको लागि चाहिँ प्रुफ चाहिन्छ, यहाँको आधार कार्ड, रासन कार्ड केही पनि चाहिन्छ सरकारीमा गर्नुको लागि, नत्र चाहिँ हुन सक्दैन भन्यो। हरेक सरकारी हस्पिटलहरू मैले सबै धाइसकेको छु, कहीँ पनि केही कतै टुङ्गो नलागिसकेपछि त्यसपछि मैले चाहिँ प्राइभेटमा जान बाध्य भएँ म। र त्यसपछि प्राइभेटमा गएँ। प्राइभेटमा गइसकेपछि चाहिँ आफूसँग भएको यहाँ पनि 2-2.5 लाख रुपियाँ जो थियो त्यो प्राइभेटमा चाहिँ अनि सिटी स्क्यान एमआरआईदेखि लिएर सिओ सबैसम्मको चाहिँ एउटा रिपोर्टहरू निकालेँ। सबै रिपोर्टहरू निकालिसकेपछि रिपोर्टहरू चाहिँ मसँग यहीँ राखेकै छु मैले, हजुरहरूलाई चाहिँ देखाइदिन्छु मैले। रिपोर्टहरू छ, थुप्रै रिपोर्टहरू यहाँ एमआरआई गरियो। यो टोटलै यो हेर्नुहोस्, यो सबै नै यो सिटी स्क्यानको रिपोर्टहरू छ, यहाँ एमआरआईको रिपोर्टहरू छ, यो टोटल यो रिपोर्टहरू छन्, सबै रिपोर्टहरू यी सबै रिपोर्ट निकाल्ने। र त्यसपछि चाहिँ रिपोर्ट निकालिसकेपछि पनि केही पैसा त्यसमै चाहिँ खर्च भयो, सबै पैसाहरू। यो रिपोर्टहरू छ मसँग, सबै रिपोर्टहरू हो यो रिपोर्टहरू हो आमाको चाहिँ। यो हेर्नुहोस्, यो सबै रिपोर्टहरू छ यहाँ चाहिँ। अनि यो चाहिँ सिटी स्क्यानको रिपोर्टहरू हो, यो सबै सिटी स्क्यानको हो यो। अनि चाहिँ यो फाइलहरू छ, हेर्नुहोस्, यो सबै सोनोग्राफी छ। अनि त्यसपछि लिएर यिनी सबै रिपोर्टहरू छन्। यत्रो गर्दा पनि कहीँ कतै केही एउटा चाहिँ टुङ्गो नलागिसकेपछि मसँग भएको पैसाहरू सबै सकियो। र अन्तिममा आएर अब अरू केही अप्सन नभइसकेपछि मैले चाहिँ हजुरहरूसँग केही आर्थिक सहयोगको लागि मैले चाहिँ हजुरहरूप्रति अपिल गर्न चाहन्छु कि मेरो आमालाई चाहिँ बचाइदिनुहोस्। मेरो चाहिँ मृत्युको मुखमा पुगेको मेरो आमालाई चाहिँ बचाइदिनु भयो भने हजुरहरू मेरो चाहिँ एउटा भगवान् नै हुनुहुनेछ भन्ने एकदम ठुलो आशा गरेको छु। त्यसैले चाहिँ जसरी हुन्छ एउटा चाहिँ हजुरहरूको एउटा सानो सहयोगले गर्दा पनि मेरो आमाको चाहिँ पुनर्जन्म हुन्छ भने त्यसैले चाहिँ हुन्छ भन्ने मैले आशा गरेको छु। त्यसैले हजुरहरू सकेसम्म एकदम सहयोग गरिदिनु हुनेछ भन्ने एकदमै अपिल गर्न चाहन्छु। आमा केही कुरा बोल्न चाहनुहुन्छ?
के बोल्नु भने बोलिसक्दैन त म।
केही बोल्नु न, केही मलाई सहयोग गरिदिनु होला।
के गर्ने हुन् भनेर सहयोग गर्ने हुन् के बाबु, म बोलिसक्दैन छु। के अरू बाबु, म यस्तै छु, बिराम भएर चितवन गएँ, त्यहाँबाट नेपालगञ्ज गएँ, नेपालगञ्जबाट यता आएँ। अब पैसा भनेको त्यसै खाइदियो त्यहाँको डाक्टरले, बिराम भनेको केही पत्ता लागेन। अब यहाँ बम्बईतिर छोरो छ भनेर बम्बई आएँ, बम्बई पनि अस्ति हस्पिटलले लियो र अब के गर्ने, 2 लाखले हुँदैन, 2 अपरेसन हुने भन्यो, चाहियो 8, 9, 10, 12 लाख चाहिने हो भन्यो र त्यस्तै छोरो बुढो टोलियो। अब ने कसको मुख हेरेर अब मेरो अपरेसन गर्ने बाबु, न छोरा मुख हेरिदिने कोही छैनन्। एउटा बुहारीले कमाएको खानु ठिकै हुन्छ। मलाई के समाधान दिनु होला बाबु, के गर्ने, छोरा मुख उन्मुख लागिए। मेरा छोराका रात रुँदैछ, दिन रुँदैछ, मम्मी कन आएर के गर्ने, मैले कसरी बचाउने भनी सुईपाटी हाल्नु छ बाबु। तपाईँले केही दया देखिकन केही पठाइदिने भए पठाइदिनु होला। म कन धेरै जटिल छ, म उठिसक्दैन, बोलिसक्दैन। पछि मरेपछि न पठाए मलाई के दुख्छ, पठाउनु भए केही हुने हो भने छिटै छिटै मलाई पठाइदिनु बाबु। म अब बोलिसक्दैन, मेरो आज्ञा यति हो। तपाईँबाट बिदा पाऊँ हजुर। अब मेरो आज्ञा यति, म केही सक्दैन। मेरा छोराहरू मुखतिर बसेछन्, 10-12 लाख चाहिने भन्न लाग्यो, अब मैले के गर्ने?
यस्तो छ अवस्था चाहिँ। जसरी हुन्छ सहयोगी मनहरू मनकारी जति पनि हुनुहुन्छ सबैजनालाई चाहिँ यही अपिल गर्न चाहन्छु। सके धेरै नसके थोरै भए पनि एउटा हजुरहरूको सानो सहयोगले गर्दा पनि एउटा मेरो आमाको पुनर्जन्म भएछ भने एकदमै म खुसी हुनेछु र तपाईँहरूले लागेको गुण म कहिले पनि तिर्न सक्ने छैन। सबैजना मनकारी चाहिँ सम्पूर्ण मित्रहरूलाई यही आह्वान गर्न चाहन्छु, हजुरहरू जसरी हुन्छ सहयोग गरिदिनु होला। तपाईँलाई यो सहयोगको चाहिँ अपिल गर्न चाहन्छु। हेर्नुहोस् यस्तो छ अवस्था चाहिँ। तपाईँ चाहिँ विशेष मेन समस्या भनेको यहाँ छ, हेर्नुहोस् यो पेट हो, यहाँ पुरा यस्तो भइरहेको छ, समस्या यही छ होइन, गरिदिनु होला। हस् त धन्यवाद। सम्पूर्ण सहयोगी मनप्रति एकदमै आभारी छु। सहयोग गरिदिनु हुनेछ भन्ने एकदमै सोचिरहेको छु। हजुरहरू सबैजनालाई आग्रह गर्न चाहन्छु,